नमस्कार दर्शक महानुभावहरू, आज भने हामी तपाईँहरूमाझ धरान 19 का नेकपा माओवादी एकीकृतका साबिक प्रदेश कमिटीका सदस्यज्यूसँग हामीले विशेष गरेर हिजै मात्र धरानका मेयर हर्क साङपाङज्यूले चाहिँ विशेष गरेर आफ्नो श्रम संस्कृति पार्टीको लागि चाहिँ घोषणापत्र तयारी गर्नुभएको थियो र त्यही घोषणापत्रलाई आधार मानेर उहाँसँग हामी छलफल गर्न लागिरहेका छौँ।
सदस्य। हजुर, पहिलो कुरा चाहिँ तपाईँको धारापानी मिडिया मार्फत चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ घोषणापत्रको बारेमा टीका टिप्पणी गर्नु मलाई मौका दिनुभएकोमा मैले उहाँहरूले जुन श्रम संस्कृति पार्टीको घोषणापत्र बनाउनु भएको छ मैले सरसर्ती चाहिँ हेरेको छु, त डिटेलली मलाई थाहा नहुन सक्छ। पहिलो कुरा श्रम संस्कृति पार्टीका चाहिँ अध्यक्ष, धरानका मेयर र उहाँको टिमलाई घोषणापत्र अनुसार काम गरेर अगाडि बढ्नुहोस् म भनेर शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसमा अब घोषणापत्रतिर आउँदाखेरि मुख्यतः उहाँले हर्कवाद भन्नुभएको छ। हर्कवाद भनेको चाहिँ कुनै पनि वादले 100 वर्ष पुरा गर्नुपर्छ, कार्यान्वयनमा आउनुपर्छ, तब त्यसलाई वाद भन्न सकिन्छ। हर्क विचारधारा भनेर उहाँले राख्दाखेरि हुन्थ्यो। हर्क विचारधारा भनेको चाहिँ उहाँको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिलाई पहिलो चाहिँ प्राथमिकताका साथ राख्नु भएको छ। त्यसमा चाहिँ राष्ट्रपति पुरुष भए उपराष्ट्रपति महिला भन्ने छ, या राष्ट्रपति महिला भए उपराष्ट्रपति पुरुष भन्ने हिसाबबाट उहाँले राख्नु भएको छ, त्यो ठिक छ। र अब अर्को कुरा संस्कृतिको हिसाबबाट चाहिँ उहाँले अब यो विद्यालय शिक्षाको हिसाबमा चाहिँ 4 दिन खोल्ने र चाहिँ 4 दिन मात्र स्कुल खोल्ने, बाँकी दिन चाहिँ श्रममा, उत्पादनमा र चाहिँ साहित्यमा लगाउने भन्ने हिसाब किताबबाट उहाँले गर्नुभएको छ। अब त्यस्तै गरी उहाँको चाहिँ हर्कवादकै कुरा गर्दाखेरि उहाँको विचारधारा चाहिँ म क्लियर देख्दिनँ। फेरि तपाईँहरूको मिडिया मार्फत यसरी आएपछि मलाई गाली आउँछ, म सत्य बोल्ने मान्छे होइन, गालीसँग पनि डराउँदिनँ मैले त्यसलाई।
हो हो।
अहिले मैले चाहिँ गालीलाई चाहिँ आशीर्वाद भन्ने गरेको छु होइन। त्यसो भएको कारणले उहाँको चाहिँ दक्षिणपन्थी विचारधारा चाहिँ अनि यता चाहिँ वामपन्थी विचारधारा या चाहिँ सेन्ट्रिस्ट चाहिँ मध्यमार्गी विचारधारा के हो भन्ने स्पष्ट देखिँदैन। त्यो उहाँको चाहिँ अभिव्यक्तिबाट पनि त्यहाँ धेरै पत्रकारहरूले तपाईँको स्पष्ट चाहिँ विचारै क्लियर छैन भन्दा पनि उहाँलाई गर्दाखेरि उहाँले स्पष्ट छ हर्कवाद हो भन्नुभएको छ। हर्कवाद के हो के हो त्यो गोलमटोल टाइपको देखिन्छ।
अहिले भन्नु।
त्यसो भएको कारणले समग्र अब भर्खर उम्रिँदै गरेको पार्टीलाई त्यसका चाहिँ अध्यक्षलाई धेरै टीका टिप्पणी म गर्न चाहन्न, तर विचारधारा चाहिँ स्पष्ट हुन जरुरत छ। अब राष्ट्रियताको सवालमा अब चाहिँ विशेष गरेर उहाँले तिनवटा कुराले जोड्नु भएको छ है। चाहिँ राष्ट्रियताको सवाल म जतिको माया गर्ने, मेरो श्रम संस्कृति पार्टी जति माया गर्ने यो देशमा चाहिँ पार्टी छैन, नेताको रूपमा मै धेरै माया गर्छु भन्ने उहाँको त्यो देखिन्छ र त्यो राम्रो कुरा हो। तर त्यो चाहिँ कूटनीतिक ढङ्गले जनतामाझ प्रस्तुत गर्दै भिज्दै जाँदाखेरि चाहिँ त्यो राम्रो हुन्थ्यो। र अर्को उहाँले तिनवटा शब्द टर्मिनोलोजीहरूलाई चाहिँ उहाँले जहिले पनि राख्ने हुन्छ, त्यो चाहिँ प्रकृति, प्रविधि र चाहिँ संस्कृति भन्ने उहाँले त्यो उहाँको चाहिँ हर्कवादको मेन चाहिँ मेरुदण्ड हो भन्ने उहाँले भन्नुहुन्छ।
संस्कृति हो।
तर चाहिँ प्रकृतिको कुरा गर्दाखेरि वास्तवमा म श्रमदान गर्दैछु, वृक्षारोपण गर्दैछु, विभिन्न ढुङ्गा माटोहरूसँग खेलिरहेको छु, म एउटा मेयर भइकन त्यो ढङ्गले मेरो लाइन हो भनेर भन्नुहुन्छ। त्यो हदसम्म मैले पनि स्वीकारेको कुरा हो। उहाँको त्यो विचारलाई म पनि आफै पनि राम्रो भन्छु। त्यो प्रकृतिसँग खेल्ने, रम्ने, खोला नालामा चाहिँ घुम्ने, श्रम अभियानहरू सञ्चालन गर्ने राम्रो पाटो छ। अब अर्को कुरा चाहिँ उहाँले चाहिँ संस्कृतिको कुरा गर्नुहुन्छ। संस्कृतिको कुरा गर्दा चाहिँ अब मैले उहाँलाई आरोप चाहिँ लाउन चाहन्न, तर सबै संस्कृतिहरूलाई जोड्नुपर्छ। उहाँले चाहिँ सबै संस्कृतिहरूलाई अलिकति जोड्दाखेरि अब उहाँकै कारणले धरानमा झन्नै चाहिँ एउटा सामाजिक विद्रोह, सामाजिक झडप हुने परिस्थिति बन्यो, चाहिँ धर्मयुद्ध धरानमा झन्नै चाहिँ फेला झन्नै परिस्थिति बन्यो। त्यसले गर्दा संस्कृतिलाई जोड्नुपर्छ। सबै संस्कृति चाहिँ धरान बन्ने संस्कृति हो, नेपाली समाज बन्ने संस्कृति भन्दा भन्दै व्यवहार त अलिकति उल्टो उल्टो जस्तो पो देखिन्छ कि भन्ने हिसाब देखिन्छ। र प्रविधिको कुरा गर्दा प्रविधिले नै गर्दा उहाँ त्यो लेभलमा पुगेको जस्तो लाग्छ, किनभने उहाँको फेसबुक आइडी, उहाँले गरेका चाहिँ बिपी सुधारका अभियान, उहाँले गर्दा एडिबीका त्यो पानीमा भ्रष्टाचार भएका कुराहरूलाई बाहिर ल्याएको कारणले उहाँ चाहिँ विभिन्न चाहिँ अभियानहरूमा आफू अगाडि बढेको, भ्रष्टाचार विरुद्ध सञ्चालन गरेर त्यो चाहिँ सोसियल मिडिया पछिल्लो समयमा न्यू मिडियाहरूले कभर गरेर उहाँ त्यो लेभलसम्म आउनुभएको कारणले गर्दाखेरि उहाँले असल ढङ्गले चाहिँ प्रविधिको युटिलाइज गरेको र प्रयोग गरेको म देख्छु। अब यति कुरा छ मैले राखेँ।
अहिले भर्खरै भन्नुभयो विभिन्न घोषणापत्रमा आएका कुरामाथि तपाईँले बहस पनि गर्नुभयो होइन। यस विषयमा मैले यहाँलाई भनिरहँदाखेरि जस्तै राष्ट्रपति प्रणालीको कुराहरू आइरहेका छन्, जो चाहिँ एकजना राष्ट्रपतिले दुई कार्यकालभन्दा बढी बस्नु नमिल्ने होइन, महिला पुरुष हुनुपर्ने राष्ट्रपति वा उपराष्ट्रपति भन्ने यो अहिलेको जुन कानुनले चाहिँ अहिलेसम्म इम्प्लिमेन्टेसनको पाटोमा नपुगिरहेको अवस्थामा यो कतिको चुनौती देख्नुहुन्छ या सहज के देख्नुहुन्छ?
हो, त्यो राम्रो छ, त्यो ठिक छ, ठिक छ त्यो। पहिलो कुरा चाहिँ साबिकको नेकपा माओवादी जसले 10 वर्ष जनयुद्ध लड्यो, त्यसले जातीय मुक्ति, वर्गीय मुक्ति, क्षेत्रीय मुक्ति र चाहिँ लैङ्गिक समानताको लागि अर्थात् लैङ्गिक मुक्तिको लागि जुन आन्दोलन गर्यो, 10 वर्ष जनयुद्ध लड्यो, शहीद 17,000 भन्दा ज्यादा नेपाली जनताले बलिदानी दिए। त्यसको जगमा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक प्रतित्वको सिद्धान्तदेखि लिएर चाहिँ एउटा 2072 सालको संविधान चाहिँ संविधान सभाबाट चाहिँ त्यो एउटा चाहिँ वातावरण भयो। त्यो जग मूलत जग भनेको नेकपा माओवादीको 10 वर्ष जनयुद्ध र 19 दिने चाहिँ 7 दलको चाहिँ आन्दोलनले गर्दाखेरि त्यो सम्भव भयो। त्यसमा सबैभन्दा मेन कुरो चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनुपर्छ भनेर माओवादीले उठाएको कुरा हो। त्यो चाहिँ यहाँनिर साँच्चीकै राजनीतिक अस्थिरता रह्यो, जसले गर्दा यहाँको चाहिँ आर्थिक चाहिँ समृद्धिको लागि, विकासको लागि सही चाहिँ बाटो पाएन देशले। त्यस्तै गरी चाहिँ सुशासनको लागि सही ट्र्याक पाएन। त्यसो भएको कारणले प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहिँ माओवादीले उठाएको कुरा हो। तर एमाले काङ्ग्रेस ठुला दलले चाहिँ त्यो पक्षमा नआइसकेपछि माओवादीले नोट अफ डिसेन्ट चाहिँ लेखेको थियो। त्यही कुरालाई चाहिँ अहिले श्रम संस्कृति पार्टी र श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति हाम्रो पनि एजेन्डा हो, हाम्रो पनि घोषणापत्रमा राखेका छौँ भन्नु त्यो खुसीको कुरा हो। त्यसलाई म उहाँलाई पनि म धन्यवाद र चाहिँ आभार, तपाईँले उठाउनु भएको राम्रो कुरा है भन्न म चाहन्छु। तर जति सजिलो चाहिँ त्यसका राम्रा पाटा पनि छन्, नराम्रा पाटा पनि छन्। राम्रा पाटा यसले राजनीतिक स्थायित्व ल्याउँछ, यसले आर्थिक, सामाजिक, सांस्कृतिक चाहिँ प्रशासनिक हरेक क्षेत्रमा, कृषिमा, पर्यटनमा, शिक्षामा, स्वास्थ्यमा, अब विद्युतमा होइन, खानेपानी हरेक क्षेत्र विकासका पूर्वाधारहरूमा एउटा राइट ट्र्याक लिएर चाहिँ अगाडि बढाउँछ भने त्यस्तै ती चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहिँ निरङ्कुश हुने चाहिँ मुना बहिनीसँग हिजो बहस पनि भएको थियो, निरङ्कुश हुने एउटा चाहिँ त्यसको चाहिँ नेगेटिभ पाटो पनि छ, त्यसमा पात्रमा भर पर्छ। यद्यपि अहिले तत्कालको सन्दर्भमा चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति नै चाहिँ राष्ट्रपति या प्रधानमन्त्री नै चाहिँ यो देशको सही ट्र्याकमा ल्याउने एउटा निकास हो भन्ने मेरो कुरा छ। यो कुरा चाहिँ नेपाली कम्युनिस्ट पार्टीको पनि कुरा हो। चाहिँ अब जसमा चाहिँ राष्ट्रपतीय प्रणालीमा विश्वास गर्ने पार्टीहरूको नेता नेतृत्वहरूको चाहिँ सचेत नागरिकहरूको विचार हो यो। त्यसो भएको कारणले गर्दा मैले उहाँकोले ल्याएको प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रधानमन्त्री को कुरामा म उहाँ र हाम्रो विचार मिल्छ भन्ने कुरा म राख्न चाहन्छु।
भनेपछि यसरी विचार मिल्दै गर्दाखेरि अहिले कानुन जटिलता भएको कारणले पनि कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री हुन नसकिरहेको अवस्था छ नेपालमा होइन।
हो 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 हो।
यसलाई तपाईँको पार्टीको तर्फबाट संशोधन गर्ने कतिको सम्भावना?
यसलाई चाहिँ ज्यादै महत्त्वपूर्ण कुरा अब नेपाली कम्युनिस्ट पार्टीका संयोजक पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले के भन्नुभयो भने यो मानेमा उहाँलाई दूरदर्शी लाग्छ। अब फेरि आफ्नै पार्टीको अध्यक्षलाई प्रशंसा कति यो सन्तोषले गर्छ भन्ने टिका टिप्पणी आउँछन्, तर सत्य कुरालाई भन्नुपर्छ र उखल्नुपर्छ। त्यसो गर्दाखेरि पहिलो कुरा चाहिँ बालेन्द्र शाह यो जेनजी आन्दोलन पछाडि सब चाहिँ नेपाली राजनीतिको केन्द्रमा थिए, उहाँलाई प्रधानमन्त्री बनाइनुपर्छ भन्ने सबैको माग थियो, तर उहाँ स्टेप ब्याक हुनुभयो। त्यसो भइसकेपछि अब त्यसको लागि चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्री भनेर स्वीकार चाहिँ डिस्कर्ट चाहिँ त्यो जेनजीहरूको चाहिँ छलफलले त्यो निष्कर्षमा पुगिसकेपछि पहिलो चाहिँ बालेन्द्र शाह लगायत चाहिँ जेनजीहरूको माग चाहिँ सदनको विघटन थियो, तर वास्तवमा त्यो दुर्भाग्य थियो। किन दुर्भाग्य थियो भने सदनलाई त्यो चाहिँ संविधान संशोधन गरेर सदनले अनुमोदन गरेर प्रत्यक्ष निर्वाचित राष्ट्रपति राख्ने भनेर संविधान संशोधन गरेर चाहिँ सदन विघटन गरेको भए अहिलेको टाउको दुखाइ हुँदैन थियो।
अह।
अबको चाहिँ जस्तो अब नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायत अहिलेको रासपा, जसपा, चाहिँ अहिलेको नागरिक उन्मुक्ति पार्टी लगायत सबैले अहिले निर्वाचित भएर गयो भने सबैभन्दा पहिलो चाहिँ एजेन्डा के हुनुपर्छ भने संविधान संशोधन हुनुपर्छ। त्यो त दोहोरिने भयो, अब त जनताले दुःख पाए होइन। त्यसो भएको कारणले गर्दाखेरि अब चाहिँ हामी चाहिँ अलिकति अधोगतितिर, प्रतिगमनतिर हामी ठेल्यौँ। किनभने अबको चाहिँ संविधान फागुन 21 गते भएको चुनावले चाहिँ हामीलाई चाहिँ सिधै हामी प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा हामी जान सक्ने परिस्थिति बन्दैन।
हो।
त्यसले के भन्छ भनेदेखि अब फ्रेसले चाहिँ फेरि चाहिँ त्यो चाहिँ यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनुपर्छ भने राजावादीहरूको चाहिँ पनि आवाज आउन सक्छ होइन। अब त्यसै पनि संसदवादीहरूको पनि आवाज आउन सक्छ, गणतन्त्रवादी प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको पनि कसको भोइस आउँछ भनेर भन्दाखेरि त्यहाँ सबै मिलेर चाहिँ संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचितमा जाने या केमा जाने भनेर त अब विभाजित हुने भयो नि त। त्यसले गर्दा अब खतरा यो छ कि धरानका मेयर हर्क साम्पाङले नेतृत्व गरेको श्रम संस्कृति पार्टी या नेपाली कम्युनिस्ट पार्टीले को मेन एजेन्डा प्रत्यक्ष निर्वाचित राष्ट्रपति हो। त्यसको लागि त्यो प्रत्यक्ष निर्वाचित एजेन्डामा नजाने खतरा पनि बढ्न सक्छ भन्ने परिस्थिति आउन सक्छ। यो चाहिँ हाम्रो लागि दुर्भाग्य हो।
भनेपछि तपाईँको निष्कर्ष चाहिँ कार्यकारी राष्ट्रपति नभइकन अहिलेकै व्यवस्थाले निरन्तरता पाउँछ भन्ने हो?
होइन, अहिलेकै व्यवस्थाले पाउँछ भन्ने कुरामा पनि म निष्कर्षमा पुग्न सक्दिनँ। र चाहिँ कार्यकारी राष्ट्रपति, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति पनि हुन सक्छ, तर जेनजीहरूले ठ्याक्कै सदन विघटन गरी बुद्धि पुर्याएर गरेको भए चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेर चाहिँ उनीहरूले कुरा गरिरहेछ, जेनजीहरूले कुरा गरिरहेछ नि त। तर त्यतिखेरै संशोधन गरेको भए त यो च्याप्टर दोहोरिँदैन थियो नि भन्ने कुरा हो मेरो। व्यवहार त गाह्रो छ, कुरा त क्लियर कुरा हो। जसरी प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहिँ श्रम संस्कृति पार्टीले भनिरहेछ, नेपाली कम्युनिस्ट पार्टीले भनिरहेछ, तर त्यति सजिलो छैन क्या व्यवहार त।
नयाँ विषयवस्तु पनि उठाउनु भएको छ घोषणापत्रमा।
हो हो
हजुरले अघि पनि पृष्ठभूमिमा बताइसक्नु भएको अवस्था छ।
मैले भनेको थिएँ। हो
कक्षा 12 पास गरिसकेपछि सैनिक तालिम दिने भनिएको छ, अथवा चाहिँ कक्षा 12 भन्दा मुनिकोलाई चाहिँ विभिन्न सिपमूलक तालिमहरू दिने भनिएको छ। यो नेपालको राजनीतिक परिवेशलाई हेर्दाखेरि, नेपालको भूगोललाई हेर्दाखेरि कतिको सम्भावना देख्नुहुन्छ हजुरले?
यो चाहिँ तपाईँले यो कुरा उठान गर्नुभयो, यो कुरामा मेरो समर्थन छ। त्यो चाहिँ नेपाली कम्युनिस्ट पार्टीको पनि माओवादीको पनि आफै कुरा के चाहिँ हो भनेदेखि हामीले बुझ्नुपर्ने कुरा माओवादीले पनि चाहिँ नागरिकलाई चाहिँ प्यारालिगल भन्छ, त्यो अर्धसैनिक किसिमको ट्रेनिङ दिनुपर्छ, जसले गर्दा राष्ट्रियताको लागि आवश्यक पऱ्यो युद्ध नेपालले कुनै वैदेशिक विदेशसँग कुनै विदेशी शक्तिसँग प्रयोग गर्नु पर्यो भनेदेखि प्रत्येक घरबाट एक एकजना निक्लुन्। त्यो हिसाबबाट चाहिँ यो विचारधारा चाहिँ उत्तर कोरियामा पनि रहेछ। उत्तर कोरिया जुच्छे विचारधाराबाट किम इल सुङबाट त्यहाँ चाहिँ एउटा कम्युनिस्ट शासन छ, त्यहाँ पनि चाहिँ यो सैनिक विचारधाराले प्रत्येक घरकोलाई प्यारालिगल चाहिँ अर्धसैनिक ट्रेनिङ दिनु जरुरत छ। त्यस्तै चाहिँ हर्क साम्पाङको चाहिँ श्रम संस्कृति पार्टीले पनि त्यो घोषणापत्र ल्याएको छ। हामी नेपाली कम्युनिस्ट पार्टीको पनि त्यही विचारधारा हो, त्यही विचारधारा हो। यो ठिक छ, चाहिँ अर्धसैनिक ट्रेनिङ दिनुपर्छ।
ए यसो भनिरहँदाखेरि जुन तपाईँले ट्रेनिङ दिनुपर्छ भन्ने खालकै जोड दिनुभयो होइन, यसरी सैनिक तालिम दिइरहँदाखेरि सैनिक तालिमले राष्ट्रहितका लागि हो कि समाजको सैन्यकरणतर्फ धकेल्छ, के जोखिम देख्नुहुन्छ?
हो, त्यो कुनै पनि घटना र कुनै पनि परिस्थितिको दुईटा कुरा त हुन्छन् नै, त्यसको सकारात्मक र नकारात्मक कुरा हुन्छ। तर सकारात्मक कुराले जित्नुपर्छ। जस्तो यसमा प्रत्येक नेपालीहरूलाई सैन्य तालिम दिँदाखेरि चाहिँ राष्ट्रभक्ति बढ्छ, आवश्यक पर्यो भने विदेश विरुद्ध उनीहरू लड्न तयार हुन्छन् भन्ने मानेमा चाहिँ अर्धसैनिक अथवा सैन्य ट्रेनिङ दिनुपर्छ भन्ने कुरा चाहिँ मेरो हो र नेपाली कम्युनिस्ट पार्टीको पनि हो। त्यसो भएको कारणले हाम्रो श्रम संस्कृति पार्टीसँग यो कुरामा मिल्यो। तर भलै अब यसले गलततिर सैन्यकरणतिर जानको लागि हामी सचेत नेपाली चाहिँ नेता नेतृत्व, नेपाली समाजमा रहेका नागरिकहरूले त्यो खतरा, त्योतिर जाने खतराबाट हामीले पनि रोक्नुपर्ने कुरा हाम्रो पनि उत्तरदायित्व रहन्छ।
भनेपछि अहिले वैवाहिक अङ्गीकृत नागरिकताको पनि विषय उठेको छ होइन, त्यो विषयमा वैवाहिक नागरिकता कडाइ गर्दा महिला अधिकारमा प्रत्यक्ष असर पर्छ या पार्टीले त्यसलाई कसरी सम्बोधन गर्छ श्रम संस्कृति पार्टीले भन्ने पनि अहिले उठिरहेको होला।
हो त्यो त अब यसो छ, तपाईँले अब म श्रम संस्कृति पार्टीकै चाहिँ नेता नेतृत्व पनि होइन, उहाँहरूको घोषणापत्र हो। सम्भवतः यो कुरा के देखिन्छ भन्दा आंशिक रूपमा सबै पार्टीहरूको चाहिँ अङ्गीकृत नागरिकताको सन्दर्भमा नेपाली बोल्न जान्ने, 15 वर्ष नेपाल बसेको भन्ने तरिकाबाट हुन्छ भने र चाहिँ महिलाको सन्दर्भमा पनि अलिकति सर्टेन टाइम अब 5 वर्ष 10 वर्ष कति बसेकोलाई चाहिँ नेपाली नागरिकता दिन सकिने र विदेशी नागरिकता त्यागेको हुनुपर्ने भन्ने कुराहरू होला। त्यसमा चाहिँ मेरो कुरा के छ भनेदेखि यो चाहिँ हामी नेपालीलाई चाहिँ अब विदेशी नागरिक महिलाहरूको हकहितको लागि चाहिँ हामीले मानव अधिकार हनन, अब आधारभूत मानव अधिकार हनन नहुने गरी कसरी राष्ट्रियताको पक्षमा दर्बिलो र नेपाली नागरिकको एउटा चाहिँ दिगो र चाहिँ नेपालको चिन्ता गर्ने, नेपाली राष्ट्रियताको चिन्ता गर्ने, नेपाली समृद्धिको चिन्ता गर्ने टाइपको एउटा सर्टेन टाइम मिलाएर त्यो चाहिँ मिलाएर जानु जरुरत छ भन्ने लाग्छ मलाई।
जुन हिसाबले अहिले संसदहरू प्रधानमन्त्री मन्त्रीहरू हुने अभ्यास नेपालमा भइरहेको अवस्था छ होइन अहिलेको ट्रेन्डमा, तर श्रम संस्कृति पार्टीले चाहिँ मन्त्री नबनाउने, संसदलाई मन्त्री नबनाउने, शक्ति सन्तुलन कायम गर्नको लागि भनिएको छ।
हजुर हजुर, हो हो,
तपाईँहरूको आफ्नो जुन पार्टी छ।
धारणा पनि होइन, पार्टीकै धारणा। त्यसमा श्रम संस्कृति पार्टीको मैले घोषणापत्रमा देख्दाखेरि के देखेँ भने संसदै मन्त्री भयो भने मन्त्री भइन्जेल संसद निलम्बन गर्ने भन्ने शब्दै छ, त्यो मैले हेरेँ। अब त्यसो हुँदाखेरि हामीले बुझ्नुपर्ने कुरा श्रम संस्कृति पार्टीको जस्तै चाहिँ होइन नेपाली कम्युनिस्ट पार्टीको। यसमा चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति भयो भने उसले एउटा चाहिँ सरकार प्रमुख भइसकेपछि उसले एउटा क्याबिनेट मन्त्रीमण्डल गठन गर्छ। मन्त्रीमण्डल गठन गर्दाखेरि चाहिँ उसले विज्ञहरूको टोलीसहितको क्याबिनेट हुन्छ, त्यो संसदलाई टच हुँदैन त्यो भन्ने विचार चाहिँ नेपाली कम्युनिस्ट पार्टीको हो।
हो।
त्यसमा विज्ञहरूको टोली भन्नुको मतलब जस्तै पर्यटन मन्त्री छ भने पर्यटक सेक्टरमा विज्ञ, कृषि मन्त्री छ भने कृषि सेक्टरमा विज्ञ, त्यस्तै गरी चाहिँ यातायात मन्त्री छ भने यातायात सेक्टरमा विज्ञ, महिला बालबालिका चाहिँ समाज कल्याण मन्त्री छ भने त्यो विषयमा विज्ञ, त्यस्तै गरी जलस्रोत मन्त्री छ भने जलस्रोतमा विज्ञ, त्यस्तै गरी चाहिँ चाहिँ होम मिनिस्टर चाहिँ गृहमन्त्री छ भने गृह प्रशासनदेखि लिएर चाहिँ सुरक्षा चाहिँ नीति, सुरक्षा नीति, राष्ट्र नीति चाहिँ प्रदेशको नीतिदेखि लिएर चाहिँ भूगोल चाहिँ हरेक क्षेत्रमा चाहिँ ऊ विज्ञ हुनु पर्यो। त्यो हिसाबबाट चाहिँ विज्ञहरूको टोलीलाई चाहिँ सरकारमा ल्याइनुपर्छ। चाहिँ विज्ञहरूको टोलीले सरकारमा भइसकेपछि उसलाई त्यो संसद कानुन बनाउने कुरामा त ऊ त कार्यान्वयन गर्ने हो, कार्यपालिका हो नि त। चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति भयो भने त्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या राष्ट्रपति होस्, ऊ त कार्यपालिका हो, सरकार प्रमुख हो। अब व्यवस्थापिकाको प्रमुख भनेको चाहिँ संसद चाहिँ स्पिकर सभामुख हो, उपसभामुखहरू भए, र संसदहरू भनेको चाहिँ मूलत यो चाहिँ अहिले व्याख्या गरे अनुसार संसदहरू भनेको त कानुन बनाउने हो नि त, सरकार चलाउने त होइन।
हो हो।
त्यसो भएको कारणले श्रम अब यता चाहिँ कम्युनिस्ट पार्टीको विचारधारा चाहिँ संसद होस्, जो निर्वाचित हुन्छ ऊ चाहिँ मन्त्रीमण्डलमा जान पाउँदैन भन्ने कुरा हो, त्यो केन्द्रीय लेभलमा, प्रदेशको लेभलमा। अब त्यसै गरी अब न्यायपालिकाकै सन्दर्भमा पनि त चाहिँ के छ भनेदेखि अब यहाँ त राजनीतिक भर्ती केन्द्र बनाएका छन् चाहिँ न्यायाधीशहरूलाई होइन। त्यसो गर्दाखेरि एउटा सर्टेन त्यो क्वालिफाइड चाहिँ एउटा निष्पक्ष ढङ्गले चाहिँ सुप्रिम कोर्टका सर्वोच्च अदालतका न्यायाधीशहरू चाहिँ जिल्ला चाहिँ यो चाहिँ स्टेट कोर्ट चाहिँ अपलेट कोर्ट चाहिँ हाई कोर्टका चाहिँ न्यायाधीशहरू, त्यस्तै गरी जिल्लाका न्यायाधीशहरूलाई पनि सर्टेन एउटा चाहिँ मापदण्ड लिएर जसले राजनीतिक चाहिँ विचारधाराको आधारमा भोलि गएर न्याय सम्पादन नगरोस् भन्ने हिसाबबाट चाहिँ नेपाली कम्युनिस्ट पार्टीको न्यायालयको कुरा, नेपाली कम्युनिस्ट पार्टीको कार्यपालिकाको कुरा, नेपाली कम्युनिस्ट पार्टीको व्यवस्थापिका संसदको कुराहरू चाहिँ यसरी आएको छ। अब यो तरिकाले स्पष्ट ढङ्गले मैले श्रम संस्कृति पार्टीमा न्यायालयको कुरा चाहिँ व्यवस्थापिकाको पनि त्यस्तो स्पष्ट कुरा मैले देखेको छुइनँ, त्यो कुरा मलाई लाग्यो हो।
अब अन्तमा हामी जाउँ होइन, तपाईँको पनि निकै कार्यव्यस्तता नै हुनुहुन्छ।
हजुर हजुर, हो छ छ,
अब यो जस्तै श्रम संस्कृति पार्टीले घोषणापत्र तयारी गरिसकेको अवस्था र घोषणा गरिसकेको अवस्था छ।
हो हो हो
तपाईँ एउटा नेपाली कम्युनिस्ट पार्टीको एउटा चाहिँ प्रदेश कमिटी सदस्य रहनुभएको छ।
हजुर हजुर, म साबिक नेपाल नेकपा माओवादी केन्द्रको प्रदेश कमिटी हो।
यो घोषणा
अब सम्भवतः समायोजन हुँदा म त्यसमै हुँला। यति कुरा राखेँ मैले।
ए हवस् त, धन्यवाद।
धन्यवाद, नमस्कार।
ओके।